म्याक्सिमम 3 3.5 लिटर बराबर 1 किलो दाना खुवाउनु भन्ने। तर यहाँ के छ अवस्था भन्दाखेरि चाहिँ अवस्था गम्भीर छ। हेर्नुहोस्, अब यो भैँसीलाई हजुरले 25 किलो हरियो घाँस खुवाउनुपर्छ, अहिले खुवाइया त छैन नि। यो भैँसीलाई हजुरले 5 किलो चाहिँ सुकेका परालहरू भुसहरू खुवाउनुपर्छ अथवा सुकेका घाँस खुवाउनुपर्छ, छ त पुगेको त छैन नि त। अब त्यो पूर्ति कसरी गर्ने त भन्दाखेरि चाहिँ यही हामीले खुवाएर हेर्दा मोटो होला, हेर्दाखेरि त ओहो हिष्टपुष्टै छ भन्ने होला, तर दुध उत्पादन गर्नलाई मोटो मात्रै भएर भएन नि त, पोषण तत्त्व चाहिएन, पोषण तत्त्व चाहियो नि त। कोही महिला गर्भवती हुन्छ अथवा ब्याइसक्छ, सुत्केरी भएको हुन्छ, त्यो महिला सुत्केरी भएको बेला मोटो घाटो हिष्टपुष्ट हुन्छ, दुधै उत्पादन हुँदैन। अनि के भन्छौँ हामी, पोषण तत्त्वको कमी भएको छ है, ल खाउँ है भनेर खुवाउँछौँ, खुवाउँदैनौँ भन्नु त। आइरन खुवाउने हो कि क्याल्सियम खुवाउने हो कि मासु मासाको झोलहरू खुवाउने हो कि खुवाउँछौँ नि त। हो त्यस्तै हो कि यो पशुहरूमा पनि।
अब यसलाई चाहिँ यो यसो हेर्दाखेरि दुध अब हाम्रो हिसाबले दुध आउला जस्तो देखिने भैँसी छ।
हजुर, म हेरिहाल्छु दुध आउनेवाला हो कि।
अनि।